एल हस्पिटल रुल यो चाहिँ कस्तो टाइममा युज गरिन्छ भन्दाखेरि, यदि कुनै पनि क्वेसन, जस्तै हाम्रो एउटा क्वेसन छ limit x tends to something, अनि त्यसपछि एउटा फङ्सन दिएको छ। हो, त्यो केसमा हामीले जब एक्स टेन्ड्स टु समथिङ जुन भ्यालु छ, हो त्यो भ्यालुलाई फङ्सनमा लगाइन्छ अनि फङ्सनको रिजल्ट चाहिँ जिरो बाई जिरो या त इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आउँछ। यस्तो फर्ममा आउँछ भने त्यो टाइममा यो फर्मलाई ट्याकल गर्नको लागि चाहिँ एउटा सजिलो वे युज गरिन्छ, जसलाई चाहिँ हामी एल हस्पिटल रुल भनिन्छ। सो अब यसलाई कसरी गर्ने भन्ने कुरा क्वेसन नम्बर वानदेखि हेरौँ। क्वेसन नम्बर ए। सो हाम्रो क्वेसन नम्बर ए चाहिँ यस्तो छ। अब हामीले यो टूलाई लगेर यहाँ हाल्यौँ भने के हुन्छ? टूको क्युब यानि कि एट हुन्छ, एट माइनस एट जिरो। यहाँ टू हाल्दाखेरि टूको स्क्वायर फोर, फोर माइनस फोर जिरो, यानि कि यसको फर्म के त? फर्म भनेको जिरो बाई जिरोको फर्ममा गयो। अब जिरो बाई जिरोको फर्ममा जान्छ भने हामीले के भन्यौँ? एल हस्पिटल रुल युज गर्नुपर्छ। एल हस्पिटल रुल भनेको चाहिँ के हो भन्दाखेरि, जस्ट हाम्रो यो माथिको भाग र मुनिको भागलाई अब हामीले छुट्टा छुट्टै डेरिभेटिभ गरिदिने भनेको, अब एक्स क्युबको डेरिभेटिभ के हुन्छ? पावर अगाडि आउँछ, पावरमा एक घट्छ, एट भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो जुन लेख्नु परेन। एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स भयो। हो, यसरी हामीले निकाल्यौँ। अब फेरि यसमा टू हाल्यौँ भने कति हुन्छ? एक्समा टू हाल्दा टू टू जा फोर हुन्छ मुनि, माथि भनेको टूको स्क्वायर फोर, फोर थ्री जा 12, 12 बाई 4 हुन्छ। सो जिरो बाई जिरोको फर्ममा पनि गएन, इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा पनि गएन। सो अब हामीले एल हस्पिटल रुल लाउनु परेन, सिधै हामीले भ्यालु हाल्न पायौँ, यानि कि थ्री इन्टु टूको square divided by two into two, two into two र टूको स्क्वायर काटियो भने हाम्रो एन्सर आयो थ्री। सो यसरी चाहिँ हामीले सल्भ गरिन्छ। सो अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर बीमा। यसमा नि अब वान हामीले हाल्यौँ भने के हुन्छ? वान माइनस वान जिरो हुन्छ, अनि फेरि वान माइनस वान जिरो हुन्छ। माथि जिरो हुने भयो, मुनि वान माइनस वान गर्दा जिरो हुने भयो, यानि कि यसको फर्म जिरो बाई जिरोको फर्ममा गयो। यो हामीले साइडमा फर्म जिरो बाई जिरो भनेर लेखिन्छ भने अब हामीले के गर्नु पऱ्यो? एल हस्पिटल रुल युज गर्नु पऱ्यो। एल हस्पिटल रुल भनेको के हो? डेरिभेटिभ निकाल्नु। एक्स क्युबको derivative three x square minus x स्क्वायरको derivative two x, एक्सको derivative one र वान कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो लेख्नु परेन। एक्स क्युबको derivative three x square minus x स्क्वायरको derivative two x, यसरी निकाल्यौँ। अब हामीले फेरि वान लगायौँ भने के हुन्छ? मुनि भनेको थ्री माइनस टू हुन्छ, यानि कि वान आउने भयो। माथि भनेको three minus two plus one, यानि कि टू टू आउने भयो। सो यसमा भनेको जिरो बाई जिरोको फर्ममा पनि नआउने भयो, इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा पनि नआउने भयो। सो हाम्रो यसमा एल हस्पिटल लाउनु परेन। त्यसैले अब हामीले एक्सको भ्यालु लगाइदिन पायौँ, यानि कि थ्री इन्टु वानको square minus two into one plus one divided by three into वानको स्क्वायर माइनस टू इन्टु वान भनेको कति भयो त? Three minus two plus one, three minus two, three minus two भनेको वान प्लस वान भयो, थ्री माइनस टू भनेको वान भयो, यानि कि एन्सर टू आयो। सो यसरी चाहिँ हामीले गऱ्यौँ। अब अर्को क्वेसन छ हाम्रो limit x tends to zero eco पावरमा x minus one divided by sine x। अनि अर्को एउटा कुरा अघि हामीले भन्न बिर्स्यौँ, जस्तै हामीले यो सल्भ गर्दै थियौँ, सल्भ गर्दाखेरि हामीले नर्मल्ली डेरिभेटिभ या त डेरिभेटिभ गर्दाखेरि के गर्थ्यौँ? यसलाई हामीले product rule, I mean quotient रुलमा लग्थ्यौँ। तर यो एल हस्पिटलमा त्यस्तो केही पनि हुँदैन। जस्ट हामीले माथिको लागि डेरिभेटिभ, मुनिको लागि डेरिभेटिभ, फाल्टै फाल्टै डेरिभेटिभ गर्न पाउँछ, जस्ट पायो। सो अब यसलाई गरौँ। यसलाई गर्दा के छ त? इको पावरमा जिरो भनेको के हुन्छ? वान हुन्छ, वान माइनस वान जिरो। अनि साइन एक्स छ, साइन एक्समा जिरो जाँदाखेरि साइन जिरो हुन्छ, जिरो भने साइन जिरो भनेको जिरो। सो जिरो बाई जिरोको फर्ममा जाने भयो, फर्म भनेको जिरो बाई जिरो हुने भयो। त्यसरी हामीले यसलाई एल हस्पिटल लाइन्छ। एल हस्पिटल लाउनु भनेको माथिको डेरिभेटिभ, यानि कि इको पावरमा एक्सको डेरिभेटिभ इको पावरमा एक्सै हुन्छ, माइनस वान कन्सट्यान्टको डेरिभेटिभ जिरो भयो, साइन एक्सको डेरिभेटिभ कस एक्स भयो। अब कस जिरो भनेको के हो? कस जिरोको भ्यालु वान हुन्छ, जुन चाहिँ अब क्यालकुलेट गरेर हेर्दा भयो। सो माथि इको पावरमा एक्स, यानि कि इको पावरमा एक्स भनेको त्यो त वान हो, वान वान बाई वानको फर्ममा आयो। सो जिरो बाई जिरोको फर्म पनि भएन, इन्फिनिटी बाई इन्फिनिटीको फर्म पनि भएन। सो फर्दर गर्नु परेन यसलाई। अब एक्सको ठाउँमा जिरो हाल्दा इको पावरमा जिरो बाई कस जिरो भनेको कति भयो त? वान बाई वान भयो, यानि कि एन्सर वान आयो। सो अब अर्को क्वेसन छ हाम्रो limit x tends to zero one minus cos x divided by x square। अब एक्समा जिरो हाल्दा के हुन्छ? मुनि जिरो हुन्छ, माथि वान माइनस कस जिरो भनेको वान भनेको कुन फर्ममा गयो त भन्दा जिरो बाई जिरोकै फर्ममा गयो, किनभने कस जिरो भनेको वान, वान माइनस वान जिरो, मुनि अलरेडी जिरो। सो फर्म भनेको हाम्रो जिरो बाई जिरोकोमा जाने भयो। सो यसलाई एल हस्पिटल लाउँदा limit x tends to zero, one भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो लेख्नु परेन। कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ। अब माइनस अलरेडी छ, माइनस माइनस प्लस हुने भयो। सो साइन एक्स माथि, मुनि एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुने भयो। अब साइन एक्स, साइन जिरो, यानि कि साइन जिरो भनेको कति हो? जिरो नै हो। अब टु इन्टु जिरो पनि जिरो हो। फेरि यसको फर्म के भयो त? फर्म भनेको जिरो बाई जिरोको फर्ममा गयो। सो यसलाई फेरि एकचोटि एल हस्पिटल लायौँ। एल हस्पिटल लाउनु भनेको डेरिभेटिभ साइन एक्सको डेरिभेटिभ के हो? कस एक्स हो। टु एक्सको डेरिभेटिभ टू मात्रै भयो। अब कस जिरो भनेको के हो? वान हो। वान बाई टूको फर्ममा आयो। सो यसमा अब फर्दर गर्नु परेन, भ्यालु हाल्न पायौँ। भनेपछि कस जिरो बाई टू हुने भयो। कस जिरो भनेको वान अनि बाई टू छँदैछ। अर्को क्वेसन छ हाम्रो limit x tends to one ln x by x square plus x minus one। Ln भनेको के हो? लग हो। सो यसलाई पनि गरौँ। एलएन एक्स यानि कि एलएनमा वान हाल्यौँ भने के हुन्छ? एलएन वानको भ्यालु भनेको हाम्रो जहिल्यै एलएन भनेको लग हो। लग वानको भ्यालु भनेको चाहिँ हाम्रो जिरो हुन्छ। अनि मुनि वान हाल्दा वान प्लस वान टू हुन्छ, टू माइनस टू जिरो हुन्छ। सो के भयो त? यसको फर्म भनेको जिरो बाई जिरोको फर्ममा जाने भयो। सो अब यसलाई पनि हामीले एल हस्पिटल लाउनु पर्ने भयो। एल हस्पिटल लाउँदा एलएन एक्सको डेरिभेटिभ के हुन्छ? वान बाई एक्स हुन्छ। डिभाइडेड बाई एक्स स्क्वायरको डेरिभेटिभ टू एक्स प्लस एक्सको डेरिभेटिभ वान हुने भयो। सो अब यसलाई हेरौँ। यसलाई हेर्दाखेरि अब वान बाई वान भनेको वान भयो। अनि यता भनेको टू इन्टु वान, यानि कि टू वान जा टू प्लस वान वान भनेको जिरो बाई जिरोको फर्ममा पनि गएन, वान इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा पनि गएन। सो सिधै भ्यालु हाल्न पायौँ। भ्यालु हाल्दा के भयो त? One by one divided by two into one plus one हुने भयो। भनेको one divided by two one जा टू प्लस वान, यानि कि वान बाई थ्री भनेको हाम्रो एन्सर आउने भयो। अर्को छ हाम्रो limit x tends to two sine pi x divided by x square minus four छ। अब x square minus four, x स्क्वायरमा एक्समा टू हाल्नु भनेको टूको square four, four minus four zero भनेको मुनि जिरो, माथि साइन पाई इन्टु एक्स। अब एक्स भनेको जिरो, जिरो इन्टु पाई भनेको कति हुन्छ? जिरो नै हुन्छ। सो साइन जिरो भनेको के हो? जिरो हो। सो यसको फर्म के भयो? जिरो बाई जिरोको फर्ममा जाने भयो। सो यसलाई एल हस्पिटल लाउनु पऱ्यो। So limit x tends to two, अब साइन अनि भित्र पाई पनि छ, एक्स पनि छ। अब यसको डेरिभेटिभ कस्तो हुन्छ भन्दा हामीले डेरिभेटिभ क्लास गर्दाखेरि पढेको पनि थियौँ। जस्तै साइन टु एक्स छ, यसको derivative with respect to x निकालिन्छ भने के हुन्थ्यो? यो कन्स्ट्यान्ट, I mean यो एङ्गलभित्र भएको नम्बर अगाडि आउँथ्यो, टाइम्स साइनको डेरिभेटिभ कस अनि टु एक्स जस्ताको त्यस्तै यसरी हुन्थ्यो। सो अब योचोटि हामीसित के छ? टू नभएर हामीसित पाई छ। पाई भनेको के हो? नम्बरै त हो। सो अब यसको डेरिभेटिभ गर्दा के हुने भयो त? पाई अगाडि आउने भयो, times cos pi x divided by x स्क्वायरको derivative two x, four भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो, यति आयो। अब टू इन्टु टू यानि टू टू जा फोर भनेपछि मुनिबाट जिरो हटिसक्यो। जिरो हट्नासाथ हामीले के गर्न सक्यौँ? एल हस्पिटल नलाइकन अब भ्यालु हाल्न सक्यौँ। सो एक्समा टू हाल्दा pi times cos pi times two divided by two into two हुने भयो। भनेको pi times cos 180 भनेको कति हो त? पाई भनेको कति हो? पाई भनेको 180 हो। 180 इन्टु टू हुने भयो। भनेको त्यसको भ्यालु कति हुन्छ त भन्दाखेरि वान हुन्छ, जुन चाहिँ क्यालकुलेटरमा गरेर हेर्न मिल्छ, किनभने क्यालकुलेटर एकदम एलाउड छ। टू टू जा फोर। सो एन्सर कति आयो त? पाई बाई फोर भनेको हाम्रो एन्सर भयो। ओके, सो अर्को क्वेसन छ limit x tends to zero x cube divided by sine x minus x छ। अब साइनमा जिरो हाल्दा के हुन्छ? I mean एक्समा जिरो हाल्दा साइन जिरो हुन्छ। साइन जिरो भनेको जिरो, जिरो माइनस जिरो, मुनि जिरो हुने भयो। माथि पनि एक्समा जिरो जाँदा जिरो बाई जिरोको फर्ममा, यानि कि फर्म भनेको जिरो बाई जिरोको फर्ममा गयो। सो एल हस्पिटल लाउनु पऱ्यो। एल हस्पिटल लाउनु भनेको डेरिभेटिभ गर्नु, पावर अगाडि आयो, पावरमा एक घट्यो, डिभाइडेड बाई साइन एक्सको डेरिभेटिभ भनेको कस एक्स माइनस एक्सको डेरिभेटिभ के भयो? वान भयो। अब हेरौँ, कस जिरो भनेको के हुन्छ? कस जिरो भनेको वान हुन्छ। वान माइनस वान जिरो। फेरि केमा गयो? फर्म भनेको जिरो बाई जिरोको फर्ममा गयो। सो फेरि एल हस्पिटल युज हुने भयो। सो पावर अगाडि आयो, पावरमा एक घट्यो, यानि कि three into two, three two जा सिक्स, एक्समा वान घट्नु भनेको टू माइनस वान यानि कि वान हुनु, डिभाइडेड बाई कस एक्सको डेरिभेटिभ के हुन्छ? माइनस साइन एक्स हुन्छ। माइनस वान कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो। अब यसमा हेरौँ, माथि के छ? जिरो छ, यानि कि सिक्स इन्टु जिरो भनेको जिरो हुने भयो। साइन जिरो भनेको पनि जिरो नै हो। सो फेरि फर्म भनेको जिरो बाई जिरोमा गयो। सो यसलाई फेरि डेरिभेटिभ गर्नुपर्ने भयो। Limit x tends to zero six एक्सको derivative six by sine एक्सको derivative cos x, अगाडि माइनस साइन छ, सो माइनस कस एक्स। अब माथि सिक्स छ, यानि कि जिरो बाई जिरोको फर्म हट्यो। सो सिक्स डिभाइडेड बाई एक्समा जिरो हाल्नु पऱ्यो भनेपछि माइनस कस जिरो, कस जिरो भनेको वान। अब माइनस साइन छ भनेको सिक्स बाई माइनस वान, जसलाई हामीले माइनस सिक्स लेख्न एकदम पाउँछौँ। अर्को क्वेसन छ हाम्रो limit x tends to two ln यानि कि log x minus two divided by ln x square minus four। अब हामीलाई के थाहा छ भन्दा एलएन वान भनेको जिरो हो र एलएन जिरो भनेको चाहिँ इन्फिनिटी हो। सो अब एक्समा टू हाल्दा के हुन्छ? जिरो हुन्छ। एलएन जिरो भनेको इन्फिनिटी डिभाइडेड बाई यहाँ टू हाल्दा टूको square four, four minus four zero, यानि कि इन्फिनिटी। हाम्रो फर्म भनेको इन्फिनिटी बाई इन्फिनिटी भयो र इन्फिनिटी बाई इन्फिनिटी या त जिरो बाई जिरोको फर्ममा आउँछ भने हामीले एल हस्पिटल युज गर्नुपर्छ भन्ने कुरा हामीले भनिसकेको छौँ। अलिकति छिटो भयो, वाउ दामी। ओके, सो यसलाई एल हस्पिटल युज गर्नु भनेको अब माथिको डेरिभेटिभ निकाल्नु पऱ्यो। अब हामीले एल हस्पिटलमा गर्दा चाहिँ त्यो डेरिभेटिभ स्टेप बाई स्टेप गरेर देखाउनु पर्दैन, हामीले डाइरेक्ट गर्नुपर्छ। सो म रफमा गरेर देखाउँछु। एलएन एक्स माइनस टूको डेरिभेटिभ निकाल्नु भनेको के हुनु हो त विथ रेस्पेक्ट टु एक्स? यसमा हामीले के गरिन्थ्यो? एलएनभित्रको कुरालाई मिलाइन्थ्यो, यानि कि मुनि पनि त्यति नै बनाइन्थ्यो, times dx minus two divided by dx हुन्थ्यो। अब एलएन एक्सको डेरिभेटिभ वान बाई एक्स हुन्थ्यो। एक्सको ठाउँमा के छ? एक्स माइनस टू छ। टाइम्स एक्सको डेरिभेटिभ के हुन्छ? वान भयो। अनि टू माइनस टू कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो। सो के आयो त? One by x minus two आयो नि त। हो, यही तरिकाले हामीले गर्नु पऱ्यो। सो यसमा हामीले सिधै के लेख्न मिल्यो भन्दाखेरि अब एलएन एक्स माइनस टूको डेरिभेटिभ के हो त? One by x minus two हो, डिभाइडेड बाई अब एक्स स्क्वायर माइनस फोरको पनि डेरिभेटिभ, यानि कि एलएनमा भनेको ln x square minus four छ, d with respect to dx हुन्छ। सो हामीले यो भित्रकोलाई मिलायौँ, x square minus four times d x square minus four by dx। अब यसको डेरिभेटिभ के भयो त भन्दा one by x square minus four times x स्क्वायरको derivative two x, minus four भनेको कन्सट्यान्ट। सो के आयो त? Two x divided by x square minus four आयो। सो त्यसलाई हामीले यहाँ लेखौँ भनेको two x divided by x square minus four आयो। अब यसलाई हामीले कसरी लेख्न सक्यौँ? लिमिट यो के हुन्छ? रेसिप्रोकल हुन्छ। रेसिप्रोकल हुनु भनेको एक्स माइनस टू इन्टु यो माथि जाने भयो, x square minus four by two x हुने भयो। भनेपछि अब limit x square minus four के को फर्ममा छ? A square minus b square। So a square minus b स्क्वायरको formula भनेको a plus b, a minus b। So x minus two र एक्स प्लस टू हुने भयो, divided by x minus two अनि टु एक्स छँदैछ। यो र यो काट्यो। अब यहाँ sorry, x tends to two थियो, x tends to two positive यानि भन्नाले टू प्लस छ हो, त्यसले केही पनि फरक पार्दैन, एउटै हो। यस्तो क्वेसनहरूमा त्यसले फरक पार्दैन। अब एक्समा अब टू हाल्दा कति भयो त? एक्समा टू हाल्दा two plus two, two plus two divided by two into two हुने भयो, यानि कि फोर बाई फोर भनेको वान आउने भयो, जुन चाहिँ हाम्रो एन्सर भयो। सो अब अर्को क्वेसन के छ भन्दाखेरि limit x tends to one रुटमा two minus x minus x divided by x minus one छ। सो अब एक्सको ठाउँमा वान हाल्दा के हुन्छ? टू माइनस वान भनेको वान हुन्छ, रुटमा वान भनेको वानै हो। अब वान माइनस वान भनेको जिरो, यानि कि हाम्रो फर्म के भयो? जिरो डिभाइडेड बाई अब वान माइनस वान भनेको जिरो, यानि कि जिरो बाई जिरोको फर्ममा गयो। सो यसलाई एल हस्पिटल लाउनु पऱ्यो। अब यसको एल हस्पिटल लाउँदा यसको डेरिभेटिभ निकाल्नु। डेरिभेटिभ कसरी निक्ल्यो भन्दा टू माइनस एक्स रुट भनेको के हो त? वान बाई टू हो। यसको डेरिभेटिभ गर्दा यहाँ अब पावरमा समथिङ एक्स्ट्रा छ भने हामीले भित्रकोलाई मिलाइन्थ्यो। So two minus x times d अनि two minus x divided by dx हुन्छ। सो अब यसको डेरिभेटिभ के हो त? पावर अगाडि आयो, पावरमा गटु भनेको पावरमा one by two minus one हुन्छ भनेको माइनस वान बाई टू हुने भयो। माइनस वान बाई टू भनेको के हो त भन्दा मुनि गएर चाहिँ रुटमा बस्ने भयो नि त, भनेको टू माइनस एक्स हुने भयो, टाइम्स टू भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो माइनस एक्सको डेरिभेटिभ वान हुन्छ। अब माइनस साइन के छ? अगाडि छ। सो हाम्रो एन्सर कति आयो त? माइनस वान बाई टू रुटमा टू माइनस एक्स। यो रुटमा मुनि गएर कसरी रुटमा बस्यो भन्दाखेरि एक्सको पावरमा माइनस वान छ भने त्यो के हुन्छ भन्दा वान बाई एक्स हुन्छ। त्यस्तै गरी एक्सको पावरमा one by two minus one by two छ भने वान बाई रुट एक्स हुन्छ नि त। सेम कुरा चाहिँ यहाँनिर एप्लाई भएको हो। सो अब यसको डेरिभेटिभ हामीले कति निकाल्यौँ त? यहाँनिर यति निकाल्यौँ नि हो, यसलाई लगेर राखिदिउँ, यानि कि minus one by two root two minus x। अब माइनस एक्सको डेरिभेटिभ के हुन्छ? माइनस वान हुन्छ, डिभाइडेड बाई एक्सको डेरिभेटिभ वान हुन्छ, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुने भयो। Limit x tends to one Minus one by two root two minus x minus one हाम्रो रह्यो। अब एक्समा वान हाल्दा के हुन्छ? टू माइनस वान हुन्छ, यानि कि टू माइनस वान भनेको वान भनेको कति आउँछ त? माइनस वान बाई टू भित्र वान हुन्छ अनि माइनस वान, यानि कि जिरो बाई जिरोको फर्म त हट्ने भयो। सो यसलाई अब भ्यालु हाल्न पायौँ, minus one by two root two minus one minus one हुने भयो। अनि minus one by two into one minus one, यानि कि minus one by two minus one भनेको कति भयो त? टू वान त टू, माइनस माइनसमा छ, माइनस माइनस प्लस भयो। सो माइनस थ्री बाई टू भनेको चाहिँ हाम्रो एन्सर भयो। अर्को क्वेसन छ हाम्रो limit x tends to zero sine three x divide by tan four x। अब यसको फर्म के भयो त? फर्म अब एक्समा जिरो हाल्नु भनेको sine into three into zero भनेको जिरो, साइन जिरो भनेको के हो? जिरो डिभाइडेड बाई टेन जिरो भनेको पनि जिरो हो। सो फर्म भनेको जिरो बाई जिरोको फर्ममा आयो। सो अब हामीले यसको के गर्नु पऱ्यो? एल हस्पिटल लाउनु पऱ्यो। साइन थ्री एक्सको डेरिभेटिभ थ्री टाइम्स साइन भनेको cos three x divided by टेनको डेरिभेटिभ के हुन्छ? अगाडि फोर आयो, फोर एक्ससित फोर छ नि त, त्यही भएर फोर अगाडि आयो, टाइम्स टेनको डेरिभेटिभ sec square, so sec square four x हुने भयो। अब यसलाई चेक गरौँ। यसलाई चेक गर्दा कस जिरो, कस जिरो भनेको के हो? वान हो। सो जिरो बाई जिरोको फर्म त हट्यो। सो अब यसलाई हामीले डाइरेक्ट गर्न पायौँ। एक्समा जिरो हाल्नु पऱ्यो, three times cos three into zero भनेको जिरो हुन्छ, divide by four times sec square zero भनेको त्यहाँ सेक स्क्वायर जिरो भनेको वान, कस जिरो भनेको पनि one, so three by four is our ultimate answer। अब अर्को क्वेसन छ हाम्रो limit x tends to zero cot x by ln x। अब एलएन एक्सको सरी एलएन एक्समा जिरो हाल्दा एलएन जिरो भनेको हामीले अघि भर्खर भनेको थियौँ, एलएन जिरो भनेको इन्फिनिटी हो अनि कट जिरो भनेको त इन्फिनिटी हो भन्ने हामीलाई थाहा छँदैछ। सो इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा जाने भयो। सो यसलाई हामीले एल हस्पिटल लाउनु पऱ्यो भने कट एक्सको डेरिभेटिभ के हुन्छ त भन्दा माइनस कसेक स्क्वायर एक्स भनेको त्यसको डेरिभेटिभ हो। एलएन एक्सको डेरिभेटिभ वान बाई एक्स हुने भयो भने अब यो limit x tends to zero plus यसलाई हामीले कसरी लेख्न सकिन्छ भन्दा minus cosec square x by one by x छ। कसेक भनेको के हो त? वान बाई साइन हो नि त। सो वान बाई साइन अब स्क्वायरमा छ, so square divided by one by x जस्ताको त्यस्तै। अब यसलाई हामीले रेसिप्रोकल गर्दाखेरि के हुन्छ त? Minus one by sine square x into x माथि जान्छ, वान मुनि आउँछ भनेको minus x by sine square x हुन्छ। सो यही कुरालाई हामीले यहाँ लेख्न सक्यौँ, minus x by sine square x भनेर हामीले लेख्न सक्यौँ, जसको फर्म भनेको के हो त भन्दा जिरो बाई जिरो, किनभने एक्समा जिरो हुँदा माथि जिरो भयो, साइन जिरो भनेको जिरो। सो यसलाई फेरि एल हस्पिटलमा लग्नु पऱ्यो। Limit x tends to zero minus एक्सको derivative के भयो? माइनस वान भयो। साइन स्क्वायरको डेरिभेटिभ के हुन्छ? Two sine x times cos x हुन्छ। अब यो डाइरेक्ट कसरी गरियो भन्ने कुरा चाहिँ अब त्यत्रो डेरिभेटिभको भिडियो हालेको छ, एकचोटि गएर हेर्ने, किनभने अब एल हस्पिटलमा भनेको हामीले डाइरेक्टै गर्नुपर्ने हुन्छ। अहिलेको लागि यसको चाहिँ म भनिदिन्छु ल। साइन स्क्वायर एक्स डी छ भने अब यहाँ फङ्सनमा स्क्वायर आयो भने हामीले के गरिन्थ्यो? मुनि पनि त्यही लेखिन्थ्यो, साइन एक्सै बनाइन्थ्यो। माथि पनि अब फेरि sine x divided by dx। अब पावर अगाडि आयो, पावरमा एक घट्यो, यानि कि टू साइन एक्स भयो, साइन एक्सको डेरिभेटिभ कस एक्स भयो। सो यो वेमा जान्थ्यो। अब limit x tends to zero minus one divided by sine x dot cos x, two sine x dot cos x भनेको हाम्रो कुन फर्मुलामा गयो त? साइन टू एक्सको फर्मुलामा गयो नि त। यसको फर्मुला नि मैले अलरेडी त्यही डेरिभेटिभवाला लेसनमा गरिदिएको जस्तो थियो। सो त्यसमै गएर हेर्ने है त। सबै कुरा अहिले अब गर्दा अलिक गाह्रै पर्छ। अब यो कुन फर्ममा गयो त? माथि माइनस वान आयो, यानि कि जिरो बाई जिरोको फर्ममा पनि गएन, इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा पनि गएन। सो एक्समा जिरो हाल्न पायो, यानि कि minus one by sine two into zero भनेको जिरो, साइन जिरो हुने भयो। साइन जिरो भनेको कति हो त? साइन जिरो भनेको जिरो हो। So minus one by zero, one by zero भनेको इन्फिनिटी हो, अगाडि माइनस साइन छ, सो माइनस इन्फिनिटी भनेको हाम्रो एन्सर हुन्छ। अर्को छ हाम्रो limit x tends to zero x minus sine x cos x by x square। So अब यस्तो क्वेसनमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा, जस्तै हामीले अहिले भर्खर भनेको थियौँ, two sine x cos x भनेको साइन टू एक्स हो। यो दुईवटा फङ्सनलाई हामीले एउटा मात्रै फङ्सन बनाउन सक्यौँ नि त। हो, त्यो भनेको एउटा एडभान्टेज हो हाम्रो लागि सल्भ गर्नको लागि। अब यसमा अगाडि टू थियो भने त हामीले त्यही बनाउन सकिन्थ्यो। सो यसलाई पनि माथि मुनि टूले मल्टिप्लाई गर्न सक्यौँ भनेको two x minus two sine x cos x divided by two x square भन्न मिल्यो नि त। भनेको माथि र मुनि दुइटै टूले मल्टिप्लाई गर्नु भनेको टू र टू काटिनु वान आउनु हो नि त। सो यसरी गर्न पायो। अब limit x tends to zero, एक्समा zero हाल्नु भनेको के हुन्छ? टू इन्टु जिरो भनेको zero minus two into sine zero भनेको जिरो, सो जिरो नै भयो। जिरो बाई जिरो बाई मुनि पनि जिरो। सो फर्म भनेको हाम्रो जिरो बाई जिरोको फर्ममा छ एम। अब यसको डेरिभेटिभ गर्दा टु एक्सको डेरिभेटिभ टू हुने भयो, माइनस यसो डेरिभेटिभ होइन, सुरुमा two x minus sine two sine x dot cos x भनेको के हो त? साइन टु एक्स हो भनेर अहिले भर्खर हामीले भनेको थियौँ। सो त्यही कुरालाई हामीले एकचोटि लेखेको मात्रै हो। Limit x tends to zero. अब चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो। टु एक्सको डेरिभेटिभ के भयो त? टू भयो, माइनस साइन टु एक्सको डेरिभेटिभ टू अगाडि आयो टाइम्स साइन एक्सको भनेको कस एक्स डेरिभेटिभ हुने भयो। अनि टु एक्स स्क्वायरको डेरिभेटिभ टू इन्टु, अब पावर अगाडि आयो, पावरमा एक घट्यो, पावर भनेको टू छ, टू इन्टु टू भनेको फोर एक्स भयो। सो यो तरिकाले हामीले गर्दैछौँ। अब यो क्वेसन चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट क्वेसन हो, त्यो कुरा नै हामीले याद राख्नुपर्छ। अब टू माइनस कस जिरो भनेको के हुन्छ? कस जिरो भनेको वान हुन्छ। सो टू माइनस टू भनेको जिरो, यानि कि जिरो बाई जिरोको फर्ममा जाने भयो त भयो, किनभने एक्स भनेको पनि जिरो, जिरो इन्टु फोर भनेको जिरो। यसको फर्म भनेको जिरो बाई जिरो, यानि कि फेरि एकचोटि L'Hopital, limit x tends to zero, two भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो। अब माइनस टू इन्टु कस एक्सको डेरिभेटिभ के हो त? माइनस साइन एक्स हो। अब माइनस अलरेडी छ, माइनस माइनस के हुने भयो? प्लस हुने भयो। डिभाइडेड बाई फोर एक्सको डेरिभेटिभ फोर हुने भयो। टू वान जा टू, टू टू जा फोर भनेको साइन एक्स बाई टू आएको छ। अब मुनि टू आइसक्यो, यानि कि मुनि जिरो आउने कुरा भएन, इन्फिनिटी आउने पनि कुरा भएन। सो हामीले एल हस्पिटल आउनु परेन। अब एक्समा जिरो हाल्दा साइन जिरो बाई टू हुन्छ, साइन जिरो भनेको जिरो बाई टू हुने भयो। अब जिरो बाई टू हुने भयो होइन। एकछिन एकछिन एकछिन, हामीले काहीँ मिस्टेक गऱ्यौँ कि जस्तो लाग्यो। ओके, साइन टू एक्स त यहाँ कस एक्स मात्रै लेख्यौँ नि त, यहाँ पनि कस टू एक्स हुन्छ। अब कस टू एक्सको डेरिभेटिभ के हुन्छ त भन्दा यो टू त अगाडि आउँछ नि त, टू टू जा फोर, यानि कि यहाँ फोर हुने भयो नि त। भनेको plus four sine two x divided by four हुने, डिभाइडेड बाई फोर होइन नि, four x. Okay, x square थियो भने फोर हुने भयो कि ठिक छ, फोर र फोर काटियो। अब साइन टू एक्समा, अब एक्समा जिरो हाल्दा के हुन्छ त? साइन टू इन्टु जिरो यानि कि साइन जिरो हुने भयो, साइन जिरो भनेको जिरो हो, एन्सर हाम्रो जिरो आयो। सो यसरी हामीले यो पनि गर्न सक्यौँ। बाई the way हाम्रो क्वेसन एक्स स्क्वायर रहेछ, हामीले टू एक्स स्क्वायर युज गरेर होइन, टू त हामीले आफै हालेको, ठिक छ, ठिक छ, ठिक छ, मिलिरहेछ, नाइ भन्नु हुँदैन, एकदम दामी छ। अर्को क्वेसन गरौँ। अब अर्को क्वेसन छ हाम्रो limit x tends to zero tan x minus x by x minus sine x. By the way अब यो सेकेन्ड सेमेस्टरको एक्जाम चाहिँ असोजमा हुने रहेछ, भनेको अब लगभग 3 महिना पनि मजाले टाइम बाँकी रहेन रहेछ है त। So prepare well. अब हाम्रो क्वेसन छ limit x tends to zero tan x minus x by x minus sine x छ। अब एक्समा जिरो हाल्यौँ भने के हुन्छ? टेन जिरो हुन्छ, अनि माइनस एक्स छँदैछ, अनि मुनि भनेको एक्स भनेको जिरो, जिरो माइनस साइन जिरो भनेको जिरो भनेको कुन फर्ममा गयो त भन्दा फर्म भनेको जिरो बाई जिरो, जिरो बाई जिरोको फर्ममा गयो। सो जिरो बाई जिरोको फर्ममा गयो। अब यसलाई हामीले के गर्नु पऱ्यो? एल हस्पिटल लाउनु पऱ्यो। एल हस्पिटल लाउँदा टेन एक्सको डेरिभेटिभ के हुने भयो? सेक स्क्वायर एक्स माइनस एक्सको डेरिभेटिभ वान डिभाइडेड बाई एक्सको डेरिभेटिभ वान माइनस साइनको डेरिभेटिभ कस एक्स हुने भयो। यो कुनको फर्ममा छ? फर्म भनेको जिरो बाई जिरोको फर्ममा छ। अब limit x tends to zero, अब यसलाई चाहिँ हामीले सेकलाई हामीले sine cos tan cosec sec भनेपछि वान बाई कसको फर्ममा लगेर गर्दा पनि हुन्छ, या त यसलाई डाइरेक्टली डेरिभेटिभ गरेर गर्छु भन्दा पनि हुन्छ। सो हामी डेरिभेटिभबाटै जाऊँ। सेक स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ भन्दा पावर अगाडि आउँछ, पावरमा एक घट्छ, यानि कि सेक एक्स हुन्छ, टाइम सेक एक्सको डेरिभेटिभ भनेको के हो त? Sec x time tan x हो नि त सेक एक्सको डेरिभेटिभ। अब यो कसरी डाइरेक्ट भयो भन्ने कुरा चाहिँ अब डेरिभेटिभको भिडियोमा गएर हेरे हुन्छ, किनभने अब यो फेरि गर्न थाल्यौँ भने टाइम लाग्छ। हामीले अलरेडी त्यो सबै गरेर हालिसकेको छ।
कस एक्सको डेरिभेटिभ, अब वानको डेरिभेटिभ वान अनि कन्सटेन्टको डेरिभेटिभ जिरो लेख्नु परेन, वानको डेरिभेटिभ जिरो लेख्नु परेन। कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ, अलरेडी माइनस छ, माइनस माइनस प्लस हुन्छ, सो साइन एक्स मात्रै हुने भयो। अब limit x tends to zero, sec x भनेको के हो त? वान बाई कस हो नि त। Two times one by cos x times sec भनेको one by cos x time tan भनेको sine x by cos x हो। डिभाइडेड बाई हामीसित के छ? साइन एक्स छ। साइन एक्स र साइन एक्सलाई हामीले काटिदिउँ भने के रहन्छ? Limit x tends to zero two times cos x cos x cos x, तिनवटा कसलाई मल्टिप्लाई गर्दा one by cos cube x रह्यो। अब कस जिरोको डेरिभेटिभ के हो? वान हो। सो अब एक्समा जिरो हालिदिउँ, two times one by cos cube zero हुने भयो। कस क्युब जिरो, अब कस जिरोको डेरिभेटिभ वान, वानको क्युब भनेको वानै भयो। सो टू इन्टु वान भनेको टू भनेको हाम्रो एन्सर हो। बाई the way, हामीले हेर्दा हेर्दै यो वान नम्बरको एक्सर्साइजको वानको एदेखि ओ नम्बरसम्म गऱ्यौँ र को अर्को भिडियोमा गर्छौँ। हस् त।